राम्रो छ? मन पर्यो? लु हेर ल।
छैन, मसँग त सिद्धो।
सिद्धियो। अनि पैसा भएन भने त दिनुहुन्न यहाँ अङ्कलले। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ सम्पूर्णमा मेरो नयाँ ब्लगमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामै छु। अनि अब मेरो चाहिँ गाउँ जाने टाइम पनि भइसक्यो, त्यही भएर अनि आज चाहिँ म मेरो माइली बहिनी अन्जुको छोरी, मेरो पनि छोरी हैन, उसलाई चाहिँ भिडियो कल गरेर बोल्नुपर्ने छ क्या। अनि आजको भ्लग चाहिँ त्यही हो, मेरो छोरीको लागि सपिङ गर्नुपर्ने छ, त्यही भएर उसलाई सोधेर के किनिदिने भनेर सोधेर अनि त्यसपछि उसँग बोलेको भिडियो आउनेछ। ओके गाइज, मेरो माइली बहिनी अनि मेरो छोरी बोलेको हेर्नु होला हैन मसँग कलमा। मैले चाहिँ अघि नै भिडियो कल पनि गरिसकेको छु, त्यही भएर म चाहिँ लास्टमा यो के अरे भ्लग स्टार्ट गरेको। अनि सर्वप्रथम त साथीहरू हैन, मैले उसको लागि चाहिँ मैले यहाँ सपिङ पनि गरिसकेको छु। अनि मैले के सपिङ गरेँ होला भन्दा चाहिँ अब उसलाई नै सोधेर, अनि मैले अस्ति नै पनि सपिङ गरिसकेको थिएँ उसको लागि, अनि बाँकी आज एउटा थियो त्यो पनि सपिङ गरिसकेँ। लगभग भन्दा नि अब उसको लागि चाहिँ सपिङ सकियो भनौँ होइन। अब ठुलो मम्मी हो, त्यही भएर उसले ठुलो मम्मीलाई है यस्तो ल्याइदिनु यस्तो ल्याइदिनु भन्छ। अनि छोरी सानै छ 3 वर्षको, अनि लगिदिनु पर्यो नि त, त्यही भएर अनि आज चाहिँ मैले उसको लागि चाइनिज डल ल्याइसकेको छु। म चाहिँ देखाउँछु तपाईँहरूलाई, अहिले भिडियो कलमा पनि देख्नुहुन्छ देख्नु, त्यही पनि म अहिले देखाउँछु ल, तपाईँहरूलाई चाहिँ म देखाउँछु है। कति महँगो कि है यो चाइनिज डल चाहिँ महँगो पर्दो रहेछ नि त। यो चाहिँ मेरो रुममा सजाउनुको लागि ल्याएको, अन्त घरमा रुममा सजाउनुको लागि। अनि चाहिँ छोरीको लागि चाहिँ मैले के ल्याएको होला भन्दाखेरि चाहिँ त्यो देख्न सक्नुहुनेछ। मेरो छोरीको खुसी नै हाम्रो खुसी हो है, त्यही भएर उसले चाहिँ यो मन परायो। म चाहिँ डल पसलमा गएको थिएँ, गिफ्ट पसलमा, अनि सबै देखाएको, सबै उसलाई त जुन पनि मन पर्यो भन्छ नि, त्यही भएर अनि मलाई चाहिँ यो अलिक मन पर्यो नि, यही ल्याइदिन्छु ल भनेको, हस् भन। अरू पनि भन्दै थियो, अब अरू किने धेरै किनेपछि धेरै किन्नु मिल्दैन क्या, किनकि चाहियो नि त, त्यही भएर यो चाहिँ मैले कति महँगो परेको, महँगोमै किनेँ होइन। चाइनिज उ रहेछ, कपडाले बनेको रहेछ, अनि त्यसपछि एकदम राम्रो पनि छ। So sweet, so cute, so elegant कि एलिजेन्ट के भन्छ हो त्यो। अनि यो चाहिँ मेरो छोरी सुम्निमाको लागि है। अनि पछि अब ल गएपछि कति खुसी हुन्छ होला है मेरो छोरी त, आहा। त्यही भएर म चाहिँ यो अब फेरि यहीँ प्याक गरेर राख्छु ल, किनकि यसलाई चाहिँ अब यहाँ बाहिर राखेपछि झन् फोहोर भइहाल्छ है। यो चाहिँ अनि मैले मेरो गएर रुममा सजाउनुको लागि टिभी कोठामा राख्नुको लागि यो किनेको। अनि ल गाइज, अब हामी छोरीसँग बोलेको भिडियो हेर्नुहोस् ल फर्स्टमा।
विशाल कता गएछ आज? विशाल
बल खेल्नु।
विशाल भनेको को हो?
मलाई त थाहा थिएन हौ।
ए अनि बाबा चाहिँ को हो त? अनि बाबा विशाल बाबा होइन?
दिदीले त दादा भन्नुहुन्छ।
को दिदीले?
अघि जानुभएको छ दिदी बालाङखा।
ए
त्यो दिदीले उयो दादा के टिप्नु भन्नुहुँदै थियो।
काली दिदी? काली दिदी? काली दिदीले? अनि
अस्ति क्या, अस्ति दादा म चाहिँ के को सिस्नु टिप्नु भन्नुहुँदै थियो
फुपूले?
दिदीले।
ए अनि सुनिता म्याम कता जानुभयो?
ऊ त उयो किचनमै हुनुहुन्छ।
सुनिता भनेको को रहेछ?
सुनिता नै हो।
सुनिता नै हो, हजुरआमा होइन, बोजे होइन,
सुनितामा कहिले उयो आमाको के नाम भन्नुहुन्छ सुनितालाई।
सुनिता राई हो।
आउनुहुँदैछ।
आउनु हुँदैछ। अनि मामालाई कहिले जाने त अनि नानी?
दसैँमा जाने हो।
दसैँभन्दा अगाडि आउनु, म आएपछि आउनु ल। नानीलाई म के के ल्याइदिनु अरे?
चक्लेट,
मात्रै चक्लेट मात्रै?
कप,
कप पनि ल्याइदिनु?
चप्पल,
चप्पल अनि हाँ
गुडिया, गुडिया
गुडिया कत्रो ल्याइदिनु गुडिया?
ठुलो लड्ने खालको।
यसो
मलाई लडाउँछ कहिले, लडाइदिन्छ, लडाइदिन्छ।
लडाउँछ है? ए अन्जु अलिक मजाले देखान, मैले भिडियो बनाउँदैछु क्या, युट्युबमा हालिदिन्छु। अनि अन्जु
चप्पल हेर्ने।
चप्पल हेर्ने एकछिन पख ल, म देखाइदिन्छु तिम्रो चप्पल। पख है, नकाट है, म लिएर आउँछु ल।
हजुर। के राखेको
नानीको सामान जति यहाँ राखिदिएको छु मैले।
कोठामा छ अरे।
अब म के अरे घर आउने बित्तिकै अनि नानी मसँग आउनुमा आउनु अनि दिन्छु ल। सुरुमा चप्पल हेर्ने कि कप हेर्ने?
ल।
चप्पल ल एकछिन म खोलेर देखाउँछु। अब हेरेको हेरे गर्नु मन लाग्छ होला नि। छोरीको चप्पल कस्तो छ, राम्रो छ? मन परेन? ए नाइस छ।
कप हेर्ने अब।
अब कप, अब कप। ल ल के गर्छ, म खाइदिउँ। अब राखौँ ल, अनि त्यसपछि म आउने बेला ल्याइदिन्छु ल।
छिटो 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 खानेकुरा ल्याइदिनु अनि
खानेकुरा के ल्याइदिनु भन ल?
चक्लेट अनि चिबल,
चिजबल पनि
यस्तो यस्तो परेको चिबल
मनपर्छ?
मनपर्छ। यसरी भनेको चिबल,
कस्तो कस्तो परेको ल्याइदिनु अरे?
यसरी यस्तो बनेको
यस्तो परेको, यस्तो
होइन, यस्तो परेको,
यस्तो परेको, यस्तो परेको।
यस्तो परेको,
कस्तो भयो?
ए यस्तो परेको।
म गएँ ल। अब बाँकी छ अझै सुम्निमाको एउटा फोटो ल्याउनु बाँकी छ। अनि त्यसपछि के अरे गुडिया ल्याउनु बाँकी, त्यो ल्याएपछि पनि म तिमीलाई देखाउँछु ल। अनि बाबा खोइ त बाबा?
बल खेल्नु जानुभएको छ कतातिर?
ल भन, बाबाको नाम के हो?
मिसालाई
मम्मीको?
अन्जुलाई
बेसरी
अन्जु मगर हो, राई होइन। अनि बाजेको नाम के हो? बाजेको
हरिदाई,
यता हेरेर भन के अरे?
हरिदाई।
राम्रो मुख त्यसरी हुँदैन। अँ।
हात त्यसरी खानु किन?
अनि बोजेको? आमाको?
आमाको अरे क्या?
सेन्तराई,
अनि फुपूको? काली दिदीको?
काली दिदी,
अनि अरनीको?
अरानी नै
अनि खुसीको?
खुसी नै हो।
आएन छ नि, म आएपछि दिन्छु ल। म को अरे सुम्निमा, म को अरे?
ठुलो मामी।
कसको ठुलो मामु? म अरनीको कि टुगाको कि खुसीको कि सुम्निमाको?
बोल एकछिन, बोल बोल, अहिले बाई भन्यो भने म फेरि केही पनि ल्याइदिन्न।
Bye.
ल गुडिया किन्नु जान्छु म, भिडियो कल गराउँदैछु म सुम्निमालाई कुन किनिदिनु भन्छ नि तिमी यो भन्नु ल, म आउँ जान्छु ल। म एक्लै भएको अल्छी लाग्यो, म उयो तल नै छ, जान्छु ल।
देख्दैन उठेन।
पुगे
खोइ।
हेर
सुम्निमा बट्टा नपकाउनु न भन्छ।
कुन मन पर्यो
अर्को।
यो?
आहा।
कुन
अर्को।
यो
थुतुना भएको त होइन,
ठुलो छ नि त यो त,
थुतुना भएको त होइन भन्।
यो।
कि सानो मन पर्यो? सानो
आहा ठुलो।
कुन ठुलो छैन, पसलमा मान्छे त हुनुहुँदो रहेछ।
मलाई कहिले लडाइदिन्छ यो।
यो होइन कि यो सस्तो भएन, यो ल्याइन्छ, यो टोपी भएको कस्तो राम्रो हेर्न यो।
मलाई त सुँगुर मनपर्छ, सुँगुर।
हो त्यो चाहिँ के हो?
यो कस्तो राम्रो है यो टोपी भएको, तर
टपी। यो।
पसलमा मान्छे नै हुनुहुन्न रहेछ, म एकछिन पर्खिन्छु ल।
ल यही हो र अन्त।
त्यही हो।
यो टोपी भएको मन पर्यो?
अनि यो पनि मन पर्यो।
अहिले तेरो एउटा मात्रै नलाई सबै।
कुन एउटा मात्र ल, यो टोपी भएको म सोध्छु कति हो, अनि त्यसपछि
ए म चाहिँ त्यो त
ए क्वाक क्वाक।
कुन चाहिँ त नि?
यस्तो यस्तो गर्ने त्यो हाँस मन पर्यो। हाँस चाहिँ मन पर्यो क्या मलाई। हाँस
ए जे पनि मन पर्यो, जे पनि
छ त अनि त्यहाँ छ त।
त्यो सानो हो नि त, ठुलो मन पर्यो नि त मलाई।
ठुलो मन पर्यो। एकछिन पख न, यहाँ मान्छे नै कता जानुभयो जानुभयो। मलाई चाहिँ यो मन परेको थियो,
कुन यो?
हतार हाँस्छ।
मन परेको थियो। एकछिन ल, म मान्छे बोलाएर अनि कल गर्छु ल।
त्यो उयो भएको मन पर्यो त मलाई।
हेर त राम्रो छ, मन पर्यो? ल हेर ल, मन पर्यो?
जानुभएको मन पर्यो। यहाँ त बेबी मात्रै रहेछ त यहाँ त।
बेबी मात्र ल, यही ल्याइदिनु। अङ्कल यसको कति हो?
मेरो।
यसमा पनि
यहाँ हेर सुम्निमा,
रातो र त न।
यो राम्रो छ है।
रेट मन परेकोले क्यास
यो रङको जस्तै छ।
2200को गर्नु त 2000सम्म गर्ने नि, 1900
पैसा पठाउँदा पैसा नानी, पैसा पैसा पठाउँदा
छैन मसँग त सिद्धो।
सिद्धियो। अनि पैसा भएन भने त दिनुहुन्न यहाँ अङ्कलले।
लिएर आउनु तपाईँकै पैसा।
1500 मिलाइदिनु न।
2200को 1800, 2000सम्म गर्ने हो, 1900सम्म गर्नु 1800।
ल
यो पनि दिइदिनु न।
कुन अर्को चाहिँ फेरि
होइन।
यसको बच्चा त एकछिन पर्दैन, यसको जोडी त अब छैन अरे, यहाँ सकिएछ। अनि
ऊ त क्या त्यो झुन्डाको हेर्दैछ अनि हो त क्या त्यो।
यो माथिको यो के भनेको भन् त?
के त अनि देखाउनु के
भित्तामा टाँस्ने।
भित्तामा टाँस्ने भन्छ के भनेको?
के चाहियो भित्तामा टाँस्ने फेरि? ल हेर।
के टिप्नै खोजे जस्तो गर्छ त।
के भनेको भन्दा छिटो मन ढिलो भयो।
त्यति नै भन, त्यति नै भयो भन।
यहाँको टाँस्ने।
म बनाइदिन्छु नि त, म घरमै बनाइदिन्छु। अनि त्यो त उहाँ कहाँ काठमाडौँमा त भेटिँदैन अब, यहाँ यतिखेर हात यसो गरेर।
यहाँ पनि छ क्या।
अनि त्यो फोनमा पो छ त अनि।
ल ल यो भन भने एउटा मात्रै ल्याइदिन्छु ल अन्जु, हुन्छ होला एउटा भए।
उ त्यो भनेको।
ल हुन्छ।
तिनवटा अरे अब के के चाहियो तिनवटा ल भन।
भित्तामा टाँस्ने।
के भित्तामा टाँसेको क्या किन त्यो त ऊ पो त।
यो के यो पुतली?
त्यही चाहियो। पुतली चाहियो।
यो
जे पनि नदेखा न, देखाएपछि जे पनि चाहियो भन्छ क्या।
यो होला, यो हो। अँ भन हो। कतिवटा अङ्कल यसो अनि
दुईटा त्यो चाहिँ
यो त अर्काको अरे, अर्काको नहोला ल, यही मात्रै ठुलो ल्याइदिनु।
एउटा सानो एउटा ठुलो।
ल ठुलो, ल ल ठुलो, ल माया गर ल यसलाई, ल यही ल्याइदिन्छु ल।
यहाँ माथि यहाँ माथि गर्नु।
ल यही प्याक गरिदिनु ल, ऊ प्लास्टिकमा हालिदिनु हुन्छ। अनि सुन त, खुसी भयो कि भएन? ह्याप्पी भयो? ल तिम्रो लागि हेर अब यहाँ, अब झोलामा लाउने हो अनि त्यसपछि ल्याउने हो। ए ल पैसा पठाइदेऊ, पैसा पठाइदेऊ त, अब म दिन्छु यहाँ अङ्कल।
अझै अझै आउनु।
पैसा पठाइदियो।
छैन।
ल सम्झना ह्याप्पी भयो नि होइन? भयो होइन अब?
सब छैन मसँग त पैसा।
ल म आफै दिन्छु ल। ल बाई बाई बाई, म अब भोलि पर्सि आउँछु।
फुटुवाको माला आएको मैले।
ल म भोलि पर्सि आउँछु ल अब।
बाई गरिदिनु।
Bye bye.
By.
Okay guys होइन, मेरो छोरीको माग अनुसार चाहिँ मैले उसको इच्छा पुरा गरेर चाहिँ गर्ने प्रयास गरेको छु। अनि अब चाहिँ मेरो छोरीसँग एकैचोटि घर गएपछि भेट हुन्छ। मेरो प्यारी छोरी सुम्निमा अब आएर भेटेर अनि तिम्रो गिफ्टहरू लिएर तिमी खुसी हुनेछौ। ओके गाइज, कस्तो लाग्यो मेरो आजको भिडियो? प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु मिल्यो भने गरिदिनुहोस्, गर्नु मिलेन भने अब अरू कमेन्ट नभए नि अरू भिडियो पनि गरिदिनु होला, किनकि मैले यहाँ बच्चासँग बोलेको छु नि त। अन्त धेरै बच्चासँग बोलेपछि त्यो भिडियो अपलोड त हुन्छ, त्यो कमेन्ट गर्न मिल्छ कि मिल्दैन त्यो मलाई थाहा भएन है, नमिल्न सक्छ। सो मिलेन भने नि अर्को भिडियो पनि गर्न सक्नुहुन्छ। ओके गाइज, मेरो छोरीको लागि सपिङ सकियो भनौँ होइन। मैले त्यो भिडियो कलमा पनि देखाइसकेँ। उसको लागि चाहिँ मैले चप्पल ल्याइदिनु भन्थ्यो अस्ति नै मैले त्यो पैसा भएको बेलामा किनिदिइहालेँ। अनि त्यसपछि उसलाई चाहिँ चिया खाने कप चाहियो अरे, फोटो भएको, त्यही भएर नि त्यो मेरो अनि मेरो माइली बहिनी अन्जुको अनि त्यसपछि छोरीको तिनजनाको फोटो हालेर चाहिँ उसलाई कप बनाइदिएको थिएँ, देखिहाल्नुभयो। ओके गाइज, उसको मेरो छोरीको लागि चाहिँ सपिङ सक्यो। अब म घर गएर एकचोटि भेटेर दिनेछु, अनि त्यस बेला मेरो छोरी बहिनीहरूलाई देख्न सक्नुहुन्छ। Okay guys, bye bye, love you all.